आत्माको गीत हो। त्यसैले सम्पूर्ण संविधान
टाढाबाट हामीलाई हाम्रो खोटाङलाई माया गरेर साथ सपोर्ट दिनका लागि गोर्खादेखि लिएर
गर्ने, त्यस पछाडि 2 दिन चाहिँ प्र्याक्टिकल गर्ने। यो यहाँ नेपालमा नौलो होइन।
धन्यवाद यहाँहरू सबैलाई। संविधानको राष्ट्रिय गीतसँगै यहाँहरूको यो
सम्पूर्ण श्रमिक जनता एक हो।
प्रसाद दाजु तल्लोपट्टिबाट आइदिनु है, रमन दाई प्रसाद दाई यतापट्टिबाट आइदिनु होला। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष सङ्गीता हर्क साम्पाङजीको यहाँ उपस्थित भइसकेको छ। अब तपाईँहरूको जुन धैर्यको सीमा सकिनै लागेको छ, केही छिन यहाँहरू धैर्य गरेर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो पल्लो छेउमा तिल अलि अग्लो भएकोले भुइँचो भुइँचोमा लड्न सक्ने सम्भावना हुन्छ। यहाँहरू आफै सचेत रहिदिनु होला र स्वयंसेवक साथीहरूले त्यो छेउपट्टि ध्यान दिन पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी विधिवत रूपमा कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसो हुँदाखेरि सम्पूर्ण भोलिन्टियर साथीहरू यो जमातलाई उता प्राङ्गणतिर मिलाएर राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण स्वयंसेवक भोलिन्टियर साथीहरू यो टिमलाई अब हामी केही क्षणमै हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कृपया सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सम्मान गर्नुपर्ने बुबा मम्मी, युवा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मी साथीहरू, सबैजना यहाँहरूले आफ्नो तरिकाले प्राङ्गणमा सुरक्षित भएर बस्दिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सम्पर्क मञ्चका सचिव चन्द्रश्याम राईलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केशरपुरी सम्पर्क मञ्चका सहसचिव उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता बाङदेव याम्केलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नतिजा लिम्बूलाई पनि अतिथि आसन ग्रहण।
आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईहरूको जोस र जुनुनलाई हाम्रो श्रमदाताहरूको गीतले सम्बोधन गरेको छ। तपाईहरूको यो जोसलाई पक्कै पनि यो गीतले सम्मान गरेको छ र तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू यो श्रमदाताहरूको यो राष्ट्रिय गीतमा चाहिँ आफ्नो लयमा लय मिलाएर गाइराख्नु भएको छ। आदरणीय श्रमदाताहरू,
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सजाएर आफैलाई, हातेमालो गरौँ आजै सजाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सम्पूर्ण श्रमदाता साथीहरू, यो हाम्रो आत्माले गीत गाएको आत्माको गीत हो। त्यसैले सम्पूर्ण श्रमदाताहरू छातीमा हात राखेर गीत गाउनु होला।
यही देशको
यही देशको
पसिनाले भिजाऊ यो देश, श्रम गरौँ सबैले बनाऊ यो देश, श्रम गरी बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद,
धन्यवाद यहाँहरू सबैलाई। श्रमदानको राष्ट्रिय गीतसँगै यहाँहरूको यो
जय देश, जय अर्को साम्पाङ। सेवा होवा नमस्ते सम्पूर्णमा। एकदमै धेरै खुसी लागेको छ। हामीले चाहिरहेको रुचाइरहेको हाम्रो नेता लिडर श्रम पिता आइसक्नु भइसकिसकेको छ र उहाँ लगायत धेरै टाढा टाढाबाट हामीलाई हाम्रो खोटाङलाई माया गरेर साथ सपोर्ट दिनका लागि गोर्खादेखि लिएर अरू हरेक ठाउँबाट अनि काठमाडौँदेखि धरानदेखि धेरैजना श्रमदान अगुवा बुद्धिजीवी अनि दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ। एकदमै धेरै उहाँहरूलाई वार्मली welcome खोटाङमा भन्न चाहन्छु र साथसाथै अरू धेरैजना तपाईँहरू पनि टाढा टाढाबाट आउनु भएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँहरू सबैजनालाई जन्तेढुङ्गादेखि लिएर हाम्रो हरेक पालिका, म सबैको नाम भन्न सक्दिनँ, सबै पालिका एकजुटमा भन्न चाहन्छु। सबैजनाबाट सबै छौँ। बुढाबुढी बोजूहरू पनि आइराख्नु भएको छ, त्यसै गरेर एकदमै सानो सानो बच्चाहरू पनि आइराख्नु भएको छ। सबैजनालाई मैले एक मुष्टमा म जिल्लाको हाम्रो श्रम सांस्कृतिक पार्टी खोटाङ जिल्लाको सहसंयोजक लगायत हामी खोटाङ जिल्लाको सम्पूर्ण टिमले तपाईँहरूलाई स्वागत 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 भन्न चाहन्छु। र हाम्रो समय एकदमै छोटो भएको कारणले अहिलेको लागि मैले सम्पूर्णमा फेरि पनि स्वागत भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय खोटाङ, जय नेपाल, जय श्रम संस्कृति।
धन्यवाद। श्रम संस्कृति पार्टी जिल्ला कमिटी खोटाङका सहसंयोजक उमा चाम्लिङ राईलाई आफ्नो छोटो महत्त्वपूर्ण भनाइहरू राख्दै।
समुदायहरू, हामी किन हर्कवादमा जाने, हर्कवाद के हो भनेर म केही यहाँ तपाईँहरूको सामुन्ने विश्लेषण गर्न चाहन्छु। जनसमुदायहरू, हामीले लेनिनवाद सुनेका छौँ, मार्क्सवाद सुनेका छौँ, तर अहिले आएर हर्कवाद नेपालमा आफ्नै माटोमा उत्पत्ति भएको छ यो। र यो सबै वादहरूमध्येको सबैभन्दा उच्चवाद हो, किनभने लेनिनले प्रकृति र प्रविधिको कुरा गरेको छ भने मार्क्सले संस्कृति र प्रविधिको कुरा गरेको छ, तर यहाँ प्रकृति, संस्कृति अनि प्रविधिको कुराहरू आएको छ। त्यसैले गर्दा यो वादहरूमध्येमा संसारकै सबैभन्दा उच्च वाद हो। र हामीले किन हर्कवादलाई फलो गर्ने? हामीले नेपालीको सपना पुरा गर्न, शहीदको सपना पुरा गर्नको लागि हामीले हर्कवाद फलो गर्नुपर्छ। आदरणीय तमाम जनसमुदायहरू, हिजो अस्ति जस्तो लाग्छ नेपालमा त्यत्रो ठुलो विध्वंस गयो, जनताहरूले नबुझिकन, जेएनजी भाइहरूले नबुझिकन बन्दुक बोकेर निस्केका थियौँ र त्यत्रो ठुलो आन्दोलन भयो, आन्दोलन सक्सेस भयो, तर फाइनल्ली हामीले के पायौँ? क्वेसन छ तपाईँहरूलाई। आदरणीय जनसमुदायहरू, हामीले त्यत्रो लडाइँ लड्यौँ देशका लागि भनेर, तर फाइनल्ली सबै हाम्रो त्यत्रो दुःख भनेको एक दुईजना राजा महाराजाहरू नयाँ राजा महाराजाको पकेटमा गयो, हो कि होइन? के ती वीर महान शहीदहरू हजारौंको रूपमा बलिदान दिएर एउटा कुनै कुनामा उसको स्तम्भ बनाएर शहीद पार्क बनाउनको लागि ज्यान दिएको थियो? म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, के त्यो ज्यान बलिदान एउटा कुनामा गएर शहीद पार्क बनाएर वर्षमा एकचोटि माल्यार्पण गर्नको लागि ज्यान फालिएको थियो त? थिएन भनेदेखि अब देशलाई पक्का विकास गर्ने देशप्रेमी माटो प्रेमी भनेकै हर्कवाद हो, हो कि होइन? यी शहीदहरूको, यी हाम्रो सम्पूर्ण नेपालीको सपना पुरा गर्नको लागि यो देशमा अब एउटै मात्र विकल्प भनेको श्रम संस्कृति पार्टी, which is हर्कवाद, हो कि होइन? तपाईँहरूले विभिन्न न्युजतिर हेरिरहनु भएको छ, यो विरोधीहरूले कुरा काटिरहेका छन्, कुरा काट्ने काट्दै गर्छ, अगाडि बढ्ने बढ्दै गर्ने हो। हामीले दुई चारवटा एजेन्डाहरू मध्येमा तीनवटा जति एजेन्डाहरूलाई अहिले अधिराज्यव्यापी रूपमा विरोधीहरूले भाइरल बनाइरहेका छन्, जुनलाई अर्थलाई अनर्थ देखाइरहेको छन्। जुन स्कुलको विषयमा, विद्यालयको विषयमा हाम्रो कुरा के हो भने 4 दिन क्लास गर्ने, त्यस पछाडि 2 दिन चाहिँ प्र्याक्टिकल गर्ने। यो यहाँ नेपालमा नौलो होइन, नेपालको लागि नौलो हो, तर संसारको लागि यो नौलो होइन। हामीले पढ्छौँ, पढेर मात्रै हुँदैन, देख्नुपर्छ। त्यो मेसिनले कसरी काम गर्छ त्यो देख्नुपर्छ, देखेपछि अनुभव गर्नुपर्छ, बल्ल मात्रै सिकिने कुराहरू। हामीले दुनियाँ संसारको कहानीहरू पढिराखेर वेस्ट गरिरहेका छौँ। हामीले आफ्नै देश पढ्नुपर्छ भन्नु खोजिएको। संसारको विकसित राष्ट्रहरूमा विद्यालयमा 2-3 दिन 4 दिन पढाउने काम हुन्छ भने त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो विद्यार्थी कुन खालको विद्यार्थी हो, यसको रुचि केमा छ, यो मान्छे डाक्टर हुने हो कि इन्जिनियर हुने हो कि मेकानिकल हुने हो कि बाइक मेकानिकल हुने हो कि एरोप्लेनको मेकानिकल हुने हो कि, यो सबै कुरो तलैबाट छुट्याएर चाहिँ त्यसको डाक्टर हो भने डाक्टरी लाइन, IT line हो भने IT line र इन्जिनियरिङ हो भने इन्जिनियरिङतिर लाने गरिन्छ। यसो हुँदाखेरि भोलि गएर पनि स्टुडेन्टले एउटा कोर्स कम्प्लिट गरिसके पछाडि त्यो स्टुडेन्टले सहजै रूपमा आफ्नो काम पाउन सक्नेछन्। तर हामी अहिले आइएबिए डिग्री गरेका छौँ, हाम्रो नेपालमा रोजगारी नभएकोले गर्दा हामी विदेश जानु परिरहेको छ। तर हामी केमा क्वालिफाइड छौँ? हाम्रो डिग्रीको सर्टिफिकेट गोजीमा राखेर भोलि गएर साधारण IT पढेको अन्डरमा फेरि गएर सिक्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो 4 दिन पढ्ने, त्यसपछि 2 दिन प्र्याक्टिकल गर्ने भन्ने कुरा हामीले यहाँ ल्याएको छौँ। यसलाई अफवाह नफैलाइदिनु होला। तपाईँहरू विरोधीहरूले भनिराख्नु भएको छ 4 दिन पढ्ने त्यसपछि ढुङ्गा बोक्ने यसरी विकास हुन्छ भन्ने यो अफवाह फैलाइरहेको छ। यसमा भ्रम नपर्दिनु र म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अर्को कुरा, हाम्रो 6 महिना सबैले सैनिक तालिम गर्नुपर्ने कुरा आएको छ। यो एकदमै सराहनीय छ। किन सराहनीय छ? किनभने संसारमा अरू अरू देशले पनि यो प्र्याक्टिस गर्दै आइरहेको छ। म एउटा भूपू गोर्खा सिङ्गापुर, यो मैले देखेको छु। सिङ्गापुरमा, सिङ्गापुरले भन्छ यसलाई नेसनल सर्भिस NS। उहाँहरूले हरेक नागरिकले यदि अपाङ्गता हुनुहुन्न भने 9 महिना अनिवार्य रूपमा देशको लागि सैनिक तालिम गर्नुपर्नेछ। सैनिक तालिम गर्दाखेरि के हुन्छ त? भोलि गएर हामी त के हो, सबैले भन्छ दुई ढुङ्गाको तरुल, यो बिचमा बसिरहँदाखेरि देशलाई कुनै पनि इमर्जेन्सी पर्यो, देशलाई आवश्यकता पर्यो भने हामी सबै सम्पूर्ण जति पनि त्यो सिकिसकेको जनताहरूले भोलि गएर बन्दुक निकालेर हामी देशको लागि रक्षा गर्नेछौँ। हामी माटो प्रेमी हुनेछौँ। अरू के सिकिन्छ? हामी माटो प्रेमी हुनेछौँ र हामीले देशको माया के हो भन्ने कुरा बुझ्छौँ। नेपालमा सबैभन्दा देशलाई माया गर्छ भने एकजना मान्छे व्यक्तिले उहाँ हुनुहुन्छ, हाम्रै संस्कृतिका पार्टीका अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूले मात्र गर्नुहुन्छ। त्योभन्दा बाहेकको हाम्रो बुद्धि कहिले आउँछ भने एयरपोर्टबाट प्लेन चढेर गइसके पछाडि विदेशमा पुगेर देशको माया सुरु हुन्छ। जब हामीलाई अरू देशले हेप्न थाल्छन् तब मात्र हाम्रो आँखा खुल्छ कि के हाम्रो देशको पनि विकास गर्नु पर्दो रहेछ। नेपालीहरू one side this way this way भनेर साइड लगाइदिएपछि त्यतिखेर तपाईँलाई थाहा हुन्छ कि यो हामीलाई नेपाली हुनुमा अलिकति लाजास्पद हुन सक्छ। त्यसपछि देशको प्रेम बढ्न थाल्छ, देशको राजनीति बुझ्न थालिन्छ। त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो 6 महिनाको तालिमले हामीलाई देशको प्रेम पनि बढ्नेछ। इमर्जेन्सीमा हामी देशको डिफेन्स गर्न पछाडि पर्दैनौँ। अहिले यस्तो अफवाह फैलाइएको छ कि यो संस्कृति पार्टी जातीय पार्टी भन्दैछ। यसको सुरुवात कहाँदेखि भएको त? धरानदेखि भएको हो कि होइन? सो धरानदेखि हुँदा धरानमा सबैभन्दा धेरै जाति को छ? राई लिम्बूहरू छ। कुनै पनि रोग एउटा घरमा सुरु हो भने त्यो रोग सबैभन्दा छिटो फ्यामिलीमा जाने गर्दछ। त्यही हिसाबले पनि म भन्न चाहन्छु, अहिले सुरुवातीको आधारमा के होला, तर अब नेपालव्यापी रूपमा यो त पार्टी विस्तार हुँदाखेरि यो पार्टी नेपाल अधिराज्यभरिकै सबैभन्दा नम्बर 1 पार्टी, सबै जात जाति सबै क्षेत्रलाई समेट्नेवाला पार्टी हुनेछ, हो कि होइन? त्यस्तै अर्को फेरि के पनि भन्ने गरेको छ, यो पार्टी गोर्खेहरूको पार्टी, लाउरेको पार्टी भन्दै पनि भनाइ छ। अफकोर्स यसलाई म एक्सेप्ट गर्न चाहन्छु, लाउरे इमान्दारी हुन्छ अनि इमान्दारी मान्छेलाई मात्रै विश्वास गर्छ। हाम्रो विश्वास इमान्दारीप्रति हुनेछ। एउटा यस्तो हुन्छ, सबैको शब्दमा डर भन्ने शब्द हुन्छ, लाउरेको शब्दमा डर भन्ने हाम्रो हुँदैन, हाम्रो बुकमा डर हुँदैन। त्यसैले हामी नडराइकन देशको लागि, हर्क साम्पाङज्यूको लागि हामी परिआएको खण्डमा बन्दुक बोक्न रेडी भएर लाउरेहरू सबै लागि परेको छौँ, हो कि होइन? यो देश परेकोले मात्रै चलाउँछ भन्ने होइन, यो देश इमान्दारीले चलाउने देश हो। हामीलाई अरू केहीको खाँचो छैन, सिर्फ खाँचो छ त इमान्दारीको खाँचो छ। अब यो इमान्दारी कहाँबाट सुरु हुन्छ भन्दा यही हर्क साम्पाङज्यूबाट सुरु हुन्छ। तपाईँले प्र्याक्टिकल्ली हेरिसक्नु भएको छ, सरकारको कुनै पनि एक पैसा बजेट खर्च नगरिकन हामी जस्तै दिलदारहरूले कति रकमहरू सहयोग गरेको अनि तपाईँ हामीले श्रमदान गरेको आधारमा धरानमा यत्रो पार्क सम्पन्न भइसकेको छ, हो कि होइन? यो उदाहरणीय हो, यही नै हो अबको पथ भनेको। ढुङ्गे ढुङ्गे भन्ने मित्रहरूलाई म के भन्न चाहन्छु भने, एक जमानामा चाइनाको ग्रेट वाल त्यो कुनै क्रेनले बनाइएको थिएन, त्यो पनि कुनै शासकले बोकाएर बनाएको चाइनाको ग्रेट वाल अहिले संसारमा फेमस छ कि छैन? यो देश हामीले बनाउन सकिन्छ, तर हामीले अर्को पथलाई फलो गर्नुपर्छ भन्दै धेरै कुराहरू थियो, समयको पाबन्दीले म अरू कुरा गर्न सकिनँ। यति भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो, जय श्रमदान। सबैले एकचोटि फेरि जय माटो, जय श्रमदान, जय हर्कवाद। धन्यवाद।